गृहमन्त्रीले पनि then and there राजीनामा दिएर बाटो खोल्नुपर्छ। ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाहीलाई म भन्न चाहन्छु, तपाईँले नेपालबाट एसएलसीमा +2 गरेको डकुमेन्ट सार्वजनिक गर्नुहोस् पहिला, अनि ठुलो कुरा गर्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूको आशयलाई बङ्ग्याइयो।
रविलाई तपाईँले खेदेर राजीनामा माग्ने, अहिले आफ्नो पालोमा चाहिँ राजीनामा नदिने,
अब म काङ्ग्रेस हो र मलाई ठ्याक्कै काङ्ग्रेसै जसरी तपाईँ
तपाईँहरूको सत्ता गठबन्धन हो नि त।
ज्ञान बिनाका ज्ञानबहादुर शाही पुगेको होयलको तुलनामा चेपागाँडाको अर्थ हुन्छ, भ्यागुताको अर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि रूपन्देहीमा 6 महिनाभित्र हुन लागिरहेको उपनिर्वाचनमा जमानत जोगाएर देखाउनुहोस्। एमाले आह्वान गर्दा त यति धेरै छन् भने सम्पूर्ण लोकतन्त्रवादीको आह्वानमा कति धेरै जनता उत्रिएलान्। एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको महासचिवले मलाई सल्लाहकार हिजो नियुक्त गरेको। ल राजेन्द्र लिङ्गदेनजी, तपाईँलाई म भन्न चाहन्छु, झापाको कटेल दम्पतिको 14 बिघा जमिन, 14 कट्ठा जमिन जो करोडौँ मूल्यको हो, त्यो कसले हडप्यो? कमल थापा हिजो नेकपा एमाले जिन्दाबाद भन्दै हिँडेका थिए, चुनावताका मकवानपुरमा एमालेको बुइ चढे। आज बाबा भूतपूर्व माइक्रोबस ड्राइभर, तपाईँलाई म भन्छु, सम्माननीय प्रधानमन्त्रीलाई हेलिकप्टरको सुविधा तपाईँले दिनु पर्दैन। उहाँहरूले के के भन्नुहुन्छ त्यही भाषाको गोपीकृष्ण कौ गरेर आउने होइन नि, तपाईँ त लोकतान्त्रिक व्यक्ति हो। मोहम्मद अफ्ताब आलमको विषयमा मुद्दा सिद्धिया छैन, तपाईँलाई थाहा छ, त्यो मुद्दा फेरि पनि बल्झिन सक्छ।
होइन, यो नेकपा एमाले सत्तामा पनि आफै बस्ने, सडकमा पनि आफै आउने, धामी पनि आफै, झाँक्री पनि आफै भने जस्तो तपाईँले गर्न चाहिँ के खोजेको भन्नुहोस् त आज?
होइन, यो सडकमा आएको भन्दा पनि या कुनै ढुङ्गामुढा गर्न, तनाव सृजना गर्न, तोडफोड गर्न आएको होइन, लोकतन्त्रको सेलिब्रेसन गर्न आएको हो। आज जनताले रगत पसिना आँसु बगाएर प्राप्त गरेको अमूल्य लोकतन्त्रलाई वास्तवमा देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा अगाडि बढेका यी तत्त्वहरूले जसरी अनेक ढङ्गले भेलभाल जेलजाल ठेलठाल गर्न खोजेका छन्, त्यसको प्रत्युत्तर भनेर हामी आएका त होइनौँ। तर संयोग कस्तो परेछ भने आज जेठ 15 गते बजेट पनि प्रस्तुत हुँदैछ संसदमा र लोकतन्त्र दिवसको सेलिब्रेसन गर्नको निम्ति स्वस्फूर्त रूपमा नेकपा एमालेको आह्वानमा जनताहरू अहिले निस्किएको अवस्था छ। तपाईँलाई थाहा छ, एमाले आह्वान गर्दा त यति धेरै छन् भने सम्पूर्ण लोकतन्त्रवादीको आह्वानमा कति धेरै जनता उत्रिएलान्।
तर यो अलिकति विधिसम्मत भएन। सत्तामा भएका मानिसले यसरी चाहिँ राजावादीलाई खेद्नका लागि, राजावादीलाई तर्साउनका लागि कहिले शक्ति प्रदर्शन, कहिले जुलुस, कहिले नाराबाजी, कहिले चाहिँ सडक क्याप्चर गर भनेर निर्देशन, यो त अलिकति मिलेन भनेर भनिरहेको
होइन, अब यसलाई प्रोभोकेटिभ प्रोपोगान्डामा लानु भएन। तपाईँलाई म के भन्छु भने यो अलिकति प्रोभोक गरे जस्तो भयो। हामीले कहाँ खेदेका छौँ, हामीले कहिले तनाव सृजना गरेका छौँ? तीन कुने घटना सृजना गर्नेहरूलाई गएर भन्नुहोस् तपाईँहरू हिंसाको पक्ष।
तपाईँलाई आरोप छ, तिन कुनै घटना पनि तपाईँले गर्नुभयो भन्ने आरोप लागिरहेको छ।
ल अब के भन्ने, अब यो त त्यसो भए त सेकेन्ड वर्ल्ड वार पनि हामीले उहिले गरायौँ होला, अर्को योभन्दा अघिल्लो जुनीमा।
होइन, प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो सडक क्याप्चर गर, राजावादीहरूलाई निस्तेज गर, एमाले मात्र देख्यौँ सबैतिर, त्यसले त प्रमाणित गर्यो भनिरहेको छ।
होइन, उहाँले त्यो भन्नुभयो होइन। सम्माननीय प्रधानमन्त्रीज्यूको आशयलाई बङ्ग्याइयो। उहाँले के भन्नुभयो भने जनताको रगत आँसु पसिना, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर लगानी गरेर प्राप्त गरेको अमूल्य लोकतन्त्रको झाँकी प्रदर्शन गरौँ। त्यो दिन हामी यसो भ्रिकुटी मण्डपमा जम्मा हौँ, नेकपा एमाले एक खालको झलक दिनुपर्छ, अपनत्व दिनुपर्छ भनेर आएको हो। तपाईँले देख्नुभयो या कुनै हिंसा प्रदर्शन भयो, या कुनै तनाव भयो, या कुनै लफडा भयो, या अशान्ति भयो, या मारकाट भयो, या रगत बग्यो, या पसिना बग्यो।
होइन, अब राजावादीको त बाँकी नै छ नि, त्यहाँ चाहिँ के होला कि भन्ने।
होइन, अब एउटा कुरो उनीहरू आफै ढुङ्गामुढा गर्न आउँछन्, आफै त महादेव उत्तानो टाङ कसले देला वर भने जस्तो। अब तपाईँलाई म एउटा चुनौतीपूर्ण हिसाबले राजेन्द्र लिङ्गदेनमा भन्न चाहन्छु, तपाईँको पार्टीले रूपन्देहीमा 6 महिनाभित्र हुन लागिरहेको उपनिर्वाचनमा जमानत जोगाएर देखाउनुहोस्।
ए, जमानत जफत गरिदिने रूपन्देहीमा।
तपाईँहरूले यस तपाईँले हेरिरहनु होला, तपाईँले जितेको ठाउँ हो त्यो नेकपा एमाले सहयोग गरे हिसाबले। म त भन्छु यदि झापामा चुनाव भयो भने राजेन्द्र लिङ्गदेन उठ्ने कहाँ? राजेन्द्र लिङ्गदेनले अब जमानत जोगाउन गाह्रो छ, किनभने
होइन पुण्यजी, झापामा त केपी ओली चाहिँ नि राजेन्द्र लिङ्गदेनको बुइ चढेर, लिङ्गदेन पनि केपी ओलीको बुइ चढेर एक अर्कासँग साँठगाँठ गरेर जित्ने त हो नि, होइन र भने?
अब यस्तो तर्कै गर्ने हो भने त चाइनालाई पनि हामीले घुमाएको, अमेरिकालाई पनि हामीले पालन पोषण गरेको भने भयो नि, पत्याउँछ कसैले?
ए, ओलीले समर्थन लिएका होइनन् राप्रपाको?
समुद्रमा सुन्नु, समुद्रमा व्हेल पनि हुन्छ, चेपागाँडा पनि हुन्छ, भ्यागुतो पनि हुन्छ, साना साना हिले माछा बाम माछा पनि हुन्छन्। व्हेलको तुलनामा चेपागाँडाको अर्थ हुन्छ, भ्यागुताको अर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले जिताएको कुरो स्वस्फूर्त सत्य रूपमा स्थापित भएको छ।
राप्रपाले पनि ओलीलाई जिताएको हो नि, तपाईँले मान्नुहुन्न भने?
कसरी हुन्छ? यस्तो भइदियो के राप्रपाको जमानत जफत हुने टाइपको उम्मेदवार मुख देखाउन लायक थिएनन्, त्यसकारण उनीहरूले लाजगालले करबल्ल छलले हामीले पनि समर्थन गऱ्यौँ भने हो। त्यहाँ जम्मा उनीहरूको मत भनेको 200 थियो, 300 थियो, इलाममा देख्नु भएन।
ज्ञान बिनाका ज्ञानबहादुर शाही पुगेको त्यहाँ पहिला राप्रपाले ल्याएको रहेछ सुहाङ नेवाङको क्षेत्रमा 500 जति, अहिले 300, 200 मत घटाएरै आए। म के भन्छु भने अब यदि समानुपातिक प्रणालीलाई केही समयको लागि पोस्टपोन गरिदिने हो भने यो राप्रपा भन्ने पार्टी शानदार शून्यमा पुग्नेछ, यसको एक सिट पनि आउँदैन। हुम्ला जुम कस्तो 14 जना यी सबै अरू अरू पार्टीको अन्तर्विरोधमा खेलेर जितेका, एक ठाउँमा पनि आफ्नो बलबुताले यिनीहरूले जितेका छैनन्, एक ठाउँमा जित्नेवाला छैनन्।
गजब कुरा गर्नु त 14 जना अहिले पनि छन्,
ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाहीलाई म भन्न चाहन्छु, तपाईँले नेपालबाट एसएलसीमा +2 गरेको डकुमेन्ट सार्वजनिक गर्नुहोस् पहिला, अनि ठुलो कुरा गर्नुहोस्। तपाईँ चिल्लो गाडीमा हिँड्ने तपाईँको स्रोत के हो?
यत्तिकै जिताए जुम्लीले यत्तिकै जितायो भने
अब एउटा कुरो, चुनाव त बबन सिंहले पनि जिते, राइट? मोहम्मद अफ्ताब आलमले पनि जिते, चुनाव जसले पनि जित्न सक्छ। पुष्पलालले चुनाव जितेनन्, ज्ञानबहादुर शाहीभन्दा सानो मान्छे हो पुष्पलाल, जननेता मदन भण्डारी मन्त्री बन्नु भएन, मोहम्मद अफ्ताब आलमभन्दा सानो हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, होइन मैले के भन्न खोजेँ तपाईँले आशय बुझिहाल्नुभयो।
है। ज्ञानबहादुर शाहीले पढे लेखेका छैनन् भन्न खोज्नु भएको तपाईँले।
म उहाँलाई के भन्न चाहन्छु भने तपाईँले नेपालबाट एसएलसी र +2 गरेको डकुमेन्ट सार्वजनिक गर्नुहोस् मात्रै भनेको।
उहाँले इन्डियन आर्मीको चाहिँ नि अडिट गर्नु भएको भनेर भनिसक्नु भएको छ, सुन्नु भएको तपाईँले?
तपाईँलाई थाहा छैन, एन्टोनियो गुटेरेस संयुक्त राष्ट्रसङ्घको महासचिवले मलाई सल्लाहकार हिजो नियुक्त गरेको। ल स्रोत पुष्टि गर्नुहोस्, जे भन्दिन जे भन्दा नि हुन्छ। अनि म अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको प्रमुखको रूपमा नियुक्त भएको छु, पत्याउनुहुन्छ तपाईँ? आइएइए को प्रमुखको रूपमा म नियुक्त भएको छु, मैले भन्ने पत्याउनुहुन्छ? राजेन्द्र लिङ्गदेनजी, तपाईँलाई म भन्न चाहन्छु, झापाको कटेल दम्पतिको 14 बिघा जमिन, 14 कट्ठा जमिन जो करोडौँ मूल्यको हो, त्यो कसले हडप्यो? 2046 सालमा जनआन्दोलन चर्किँदा मेची क्याम्पसमा राम थापा भन्ने नेवी सङ्घको कार्यकर्ताको छातीमा घ्वाप्पै छुरा रोपेर हत्या गर्ने हत्यारा जो त्यो अभियोगमा पक्राउ परेको थियो, त्यसले शान्तिको परेवा उडाउँछु भनेर कोही पनि उल्लु हुन सक्दैन। आजको युग भनेको के हो?
होइन, त्यो आरोप त तपाईँलाई पनि छ नि, छैन र भने त्यो आरोप त तपाईँलाई पनि छ, गिरिबन्धुको आरोप छ होइन, ढकाललाई चाहिँ नि बञ्चरले हानेको आरोप छ,
हिजो माइक्रो सुन्नुहोस्, के अब सुन्नुहोस्, म गिरिबन्धुको कुरा गर्नुभयो, गिरिबन्धुको सवालमा
वाइट बडी, न्यारो बडी, पोखरा विमानस्थल, भैरहवा विमानस्थल,
म भन्दैछु, म तपाईँलाई भन्दैछु, अनि सर्पका छालाकाण्ड लाएका अनि नागरिकता बेच्ने पञ्चायतकालका कहाँ हाम्रो पार्टीको नौरा सुवेदी भने हाम्रो पार्टीको हुन्छ पञ्चमण्डलले?
सर्पका छाला पनि त तपाईँकै पार्टीकै त थियो नि, अहिले पो फरक भए। ए सर्प पालन त कसको त?
तपाईँले इन्टरभ्यू हेर्नु भएन? होइन, अब त्यो झल्ला जिल्ला गएर सोध्नुहोस्, विकृति विसङ्गति नभएको होइन होला, त्यसलाई करेक्सन गर्नुपर्छ।
तपाईँकै पार्टीको होइन, अहिले पो फरक पार्टी भए।
होइन सुन्नु न, लोकतन्त्रमा सबै दुधले नुहाएको भन्ने छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लोकतन्त्रको नेताहरू भ्रष्ट भए पनि कारवाही गर्छ। यो कुनै पञ्चायती मण्डलीय तन्त्र होइन। मैले तपाईँलाई यति भनौँ कि 2046 सालमा राम थापाको हत्या गर्ने हत्याराले ठुला कुरा नगरे हुन्छ, नम्बर 1। नम्बर 2, अब कमल थापा हिजो नेकपा एमाले जिन्दाबाद भन्दै हिँडेका थिए, चुनावताका मकवानपुरमा एमालेको बुइ चढे, आज फेरि उनी भन्दैछन् तपाईँहरूलाई यो अवसर दिन्छौँ, ऊ अवसर दिन्छौँ। ए बाबा, भूतपूर्व माइक्रोबस ड्राइभर, तपाईँलाई म भन्छु सम्माननीय प्रधानमन्त्रीलाई हेलिकप्टरको सुविधा तपाईँले दिनु पर्दैन, तपाईँलाई चाहिँ हामी माइक्रोबस चढेर रक्सौल भाग्ने अवसर दिन्छौँ, जानुहोस्।
ए उहाँहरूलाई चाहिँ खेद्ने तपाईँले।
होइन, अब के गर्ने त? गैर संवैधानिक गतिविधि गरिसकेपछि राजाले पनि पत्याएका छैनन्।
गैर संवैधानिक कसरी?
सुन्नुहोस्,
तपाईँले पनि त आन्दोलन गरेरै राज संस्था हुँदाखेरि राजाको बगावत गरेरै यो व्यवस्था परिवर्तन गरे होइन र भने
त्यो त परिवर्तन थियो, त्यो एउटा रिभोल्युसन थियो, यो होइन, यो प्रतिगामी मण्डलीय तन्त्र हो।
यो पनि परिवर्तन हुन्छ।
तपाईँको टी सर्ट छ लोकतन्त्र, तपाईँ के भन्दै आउँदै हुनुहुन्छ?
अनि उहाँहरूले भनेको भाषा मैले भनिदिएको तपाईँलाई
तपाईँको त प्रतिगामी तन्त्र टाइम्स भनेर लेखेर आउनुहोस् अनि इन्टरभ्यू गरौँला। धन्यवाद, thank you.
होइन पुण्यजी, उहाँहरूले भनेको भाषा मैले तपाईँलाई भन्दैछु।
उहाँहरूले के के भन्नुहुन्छ त्यही भाषाको गोपीकृष्ण कौ गरेर आउने होइन नि। तपाईँ त लोकतान्त्रिक व्यक्ति हो, तपाईँले लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने मैले यो सुन्नु, यो म अझै पनि के भन्छु भने लोकतन्त्रलाई पूर्णतः जनमुखी बनाउनु पर्ने च्यालेन्ज हामीसँग छ।
हाम्रो त च्यानलको नामै लोकतन्त्र हो, हामीले लोकतन्त्रलाई सिरोपन गर्छौँ।
जनताको खाना नाना छानाको प्रबन्ध गर्नु छ, समाजवाद उन्मुख बनाउनु छ, बिहारी तन्त्रबाट यो गणतन्त्रलाई मुक्त गरेर अझ जनमुखी बनाउनु छ। यो हाम्रो यावत च्यालेन्जहरू हामीले स्वीकार गरेका छौँ।
र एउटा प्रश्न भनिदिनुहोस् मलाई, जसरी चाहिँ तपाईँले गणतन्त्रको गुणगान गाउनुहुन्छ, गणतन्त्रको उपलब्धि भने के? रिगललाई कहिले रिहा गर्ने, कहिले रेशम चौधरीलाई रिहा गर्ने, कहिले चाहिँ नि अहिले आएर चाहिँ अफ्ताब आलमलाई इट्टा भट्टामा त्यत्रो मान्छे मारेको प्रमाण हुँदा हुँदै चाहिँ रिहा गर्ने, यही हो गणतन्त्र भनेको?
सुन्नु, तपाईँलाई म भन्छु, तपाईँले मोन्टेस्क्यूको एउटा थ्योरी छ, लोकतान्त्रिक थ्योरी, सेपरेसन अफ पावर, अर्थात् शक्ति पृथकीकरणमा अध्ययन गर्नु पर्यो। त्यसमा के छ? लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र त्यसपछि एक्जिक्युटिभ, तीनवटा बडीहरू छ।
जुडिसियरीको अधिकार र लोकतन्त्रमा कहिले पनि हामीले क्याप्चर गर्न मिल्दैन, त्यो अदालतका कुरा हुन्। कन्टेम्प्ट अफ कोर्ट हुने गरी बोल्न मिल्दैन। म पनि असन्तुष्ट छु। रिगल ढकाल जस्तो मान्छेलाई आम माफी दिनु हुँदैन थियो, अदालतले त्यो करेक्सन गर्यो, उसलाई धन्यवाद दिनुपर्छ। मोहम्मद अफ्ताब आलमको विषयमा मुद्दा सिद्धिया छैन, तपाईँलाई थाहा छ, त्यो मुद्दा फेरि पनि बल्झिन सक्छ र सर्वोच्च अदालतमा च्यालेन्ज हुन सक्छ र उनी रिहा भएकोमा म पनि खुसी छैन व्यक्तिगत रूपमा। र अहिले वास्तवमा भन्ने हो भने गृहमन्त्रीले पनि then and there राजीनामा दिएर बाटो खोल्नुपर्छ भन्ने पक्षको मान्छे हुँ।
ल हेर्नुहोस् त, आजको दिनमा गृहमन्त्रीले के के गर्नु भएको छ। दैनिक 50 लाख कसले कमाउँछ नेपालमा हेर्नु त?
होइन, ठिक छ, सुन्नु न, अब त्यो फ्याट्टै तपाईँ भनिदिनुहुन्छ, आफै झाँक्री आफै के भने जस्तो अनुसन्धान गर्न दिनुहोस्, अख्तियार लाग्न दिनुहोस्, सम्पूर्ण हिसाब किताब होस्।
दैनिक 50 लाख कमाउनु तपाईँहरू गणतन्त्रको नाममा। त त्यसको लागि मार्ग प्रशस्त गर्नु परेन। रविलाई तपाईँहरूले खेदेर राजीनामा माग्ने, अहिले आफ्नो पालोमा चाहिँ राजीनामा नदिने,
अब म काङ्ग्रेस हो र मलाई ठ्याक्कै काङ्ग्रेसै जसरी तपाईँ
तपाईँहरूको सत्ता गठबन्धन हो नि त।
अब कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना के धन्दा भने जस्तो नगरौँ होइन। मैले तपाईँलाई के भन्छु भने होइन, अब मैले अहिले के बोलेँ, 12 वर्ष रामायण पढाएँ, सीता कसको जोही, रमेश लेखकले राजीनामा गरेर बाटो खोलिदिनुहोस् भनेको।
तपाईँले पनि विरोधमा बोल्नु त्यसो भए सदनमा आवाज आउनु पर्यो, सदनमा भन्नु पर्यो तपाईँले, तपाईँ यतिको मान्छेले भन्नु।
म सांसद हुँ, यहीँबाट भनिरहेको छु त। ल, लोकतन्त्र टाइम्स र अरू मिडिया मार्फत मैले आह्वान गरेको छु, उहाँले राजीनामा दिएर बाटो खुलाइदिनुहोस्। धन्यवाद, thank you.